नराम्रो कसले के जाने हुन्छ, जाने भए खस्छ त्यसरी।
हामीले भित्र देखिने नि त बाहिरको कुरा भनेको, भित्र हामीले त्यो केटीसँग घुमे कि घुमेन कि कसलाई के थाहा छ नि।
अनि उसले होइन, ऊ केटीले नि देखेन बिचरा, मेरै छोरी जस्तो सिधा भयो, ऊ पनि देखेन। फटा त उयो भयो नि त, दुईवटा एकचोटि फाँसामा।
फटा त अहिले फटा त देखियो, पहिलाको कुरा भनेको बल्ल पो फटा डाँका देख्छ त नि।
मतलब सिधा त यता हेर्नु त, जब हजुरले अहिले चर्को बोल्नुहुन्छ नि, गाली गर्नुहुन्छ नि, हजुर भगवान् बराबर हुनुहुन्छ, तर लोकाचार पारेर तेल घस्नुहुन्छ नि, त्यो मान्छे खराब। उसले तेल घस्यो, दुईटालाई पटाइदियो।
दुईटालाई उसलाई त के थाहा छ नि, होइन? 5 वर्षसम्म,
एउटा यज्ञपुरी, एउटा गैँडाकोट भनेको कसरी थाहा पाउँछ? अहिले पहिलाचोटि भेट भयो, परेको भएर त मैले
5 वर्षसम्म तपाईँको छोरीसँग लभ पऱ्यो भनेको कि 5 वर्षसम्म तपाईँले पनि त्यो ज्वाइँ कस्तो छ, त्यो केटा कस्तो छ भने थाहा हुनुपर्ने हो कि।
अब केटाको एकैचोटि सबै जान्ने भए त यो दुनियाँमा कति
यसो भने दुईजना
तपाईँ त्यहाँ
बिग्रेछन्, कति
मात्रै होइन,
यहाँ सुन्नु त, तपाईँ त्यहाँ तपाईँ यहाँ बस्नु, छोरी त्यहाँ
अदालतमा केस छन्।
बाबु पर्ने पिर जसलाई जे भने भयो, पर्ने पिर बाबुलाई पर्यो,
बस्नु, तपाईँलाई त थाहा रहन्छ, हामी गैँडीकोट बस्ने गरेर थाहा पाउने र।
केटी लभ पऱ्यो भने त 5 वर्ष केटी अहिले लभ पऱ्यो भने थाहा हुन्छ, भित्र फेरि अर्को लभ पऱ्यो भने थाहा हुन्न नि त।
यहाँ मान्न पर्ने केही परेन, पिर पर्यो पर्यो।
अब त बुझ्न आयो भने तपाईँसँग, यहाँ सुन्नु, बुझ्न आयो भने तपाईँसँग, तपाईँले ओ केटो त ठिक छ हाम्रो लागि भन्यो अहिले भन्नु हो त, हामी के थाहा पाउने अनि?
होइन होइन, त्यस्तो पहिला के नराम्रो शब्द बोल्दैन
झन् हामीले झन् राम्रो झन् राम्रो।
तर व्यवहारबाट रहन्छ।
अलिकति यता हेर्नु त, चेलीबेटीको कुरो हो, अलिकति हजुरको नियत भनेको बहुत खराब लाग्यो मलाई, बुझ्नुभयो कि नै?
भोलि तपाईँ छोरी नि त पर्ला भन्न त भन्नुभयो है।
कसैले पनि जानी जानी बल्छिकेलाई थाप्छ, बल्छिके नारायणीमा लगेर त्यसलाई थाप्छ,
त्यस्तो खराब होइन सिधै सिधै भन्ने। अब पहिलाको कुरा गरेको, मैले अहिलेको कुरो गरेको होइन त, पहिलाको कुरो राम्रो थियो अहिले त
नाइ नि ढाक्न खोजेको हो, अब
तर
खराबै छ भने
थाहा पाएको
त्यो हजुरले बुझ्नु भएन के, त्यो सबै ठिक हो, हजुरको बोली वातावरण ठिक हो, हजुरको सोच्ने बुझ्ने क्षमता कम्ती भयो।
अब केटाले कस्तो रहेछ
त्यो ए बाबा म एकछिन हजुरसँग ओ बहिनी नमस्कार म्याडम भन्छु, अनि म त्यसको लागि जाति, म अनि एकातिर छुरा हानिदिन्छु भने त्यसको त्यो जाति हुन्छ त मान्छे
कम्ती जस्तो के। अब होइन, त्यो 5 वर्ष लिएर जाँदा पऱ्यो एउटैसँग मात्रै होला भन्ने सोचाइ भयो क्या।
भयो। उहाँ हामीसँग उही हजुरसँग जस्तो चिप्ला पारो मसँग नि बा दर्शन भनौँ गयो, मैले नि अब ठिकै होला केटो भने, मैले शुद्ध चिन्न सकिनँ भनेपछि 21 वर्ष छोरीले चिन्छ।
20 वर्ष 5 वर्ष अगाडिको 17 17 16।
ऊ त विश्वासमा गिरो हो, विश्वासमा गिरो, म तिमीलाई ज्यानै दिन्छु भनो के भनो।
तपाईँ याद गर्नु रक्सी पनि बस्नु भन्ने त होइन, अनि याद गर्न पनि रक्सी सक्सी आएको याद गर्नु पर्ने भन्ने कुरा।
अनि अब त्यो त्यस्तो पुरै याद गरेको त मेरो छोरी उसँग मैले
अब ससुराल जाने बेला कसले रक्सी खाएर जान्छ र फेरि तपाईँ
हजुरलाई
खाना नबनिएको गयो आएछ। अब पहिला त राम्रो, अहिले त त्यस्तो नेट
होइन, त्यही पनि सबैले यसरी हेरिराख्दा पनि हजुरलाई अलिकति नेत गाली गोली अरूले कमेन्टमा पनि गर्ला नि त, नचाहिँदो नबोल्नु।
होइन। अहिले गाली गरेको भनिरहेको छु मैले, अहिले त्यसलाई नराम्रो भनेको छु, पहिला त अहिले नराम्रो भनिसकेको छु।
यस्तो हो क्या उहाँको बोलीको अलिकति उहाँ आमाहरू हुनुहुन्छ, उहाँ आमा कति सत्य, उहाँहरूले कति राम्रो कुरो गर्नुभयो, तर यत्रो सञ्जालमा एउटा नराम्रो बोल्ने भनेको त्यो मान्छेलाई राम्रो मानिन्न।
मैले नराम्रो भनेको छैन,
यस्तो के मान्नु न दिदी, अब ऊ मैले नराम्रो सोचे भए त मेरो छोरीलाई उसँग बन्द गराइदिन्थेँ नि त, उहाँले त्यो कुरो बुझ्नु भएन के।
तपाईँले सोचेको नराम्रो। नराम्रो होइन, पहिला कस्तो पहिलाको कुरा गरेको दाइ, मैले अहिलेको कुरा गरेको होइन।
कसैलाई छोराछोरीको माया, छोराछोरीको कति माया हुन्छ भने हजुरको छोराछोरी छ कि नै
अहिले त त्यसको मैले दुईवटा छोरा छन् मेरो होइन।
भर्खर ऊ छोरी, ऊ क्या छोरी, ऊ छोरी
हो, त्यो छोराछोरीको कति आफ्नो ज्यानको माया मान्नुहुन्छ कि खोइ?
त मैले भनेको पहिलाको कुरो गरेको दाइ, अहिलेको कुरो त त्यही खराब छ भनिरहेको छु नि
ऊ हो।
अब हजुरको शरीरको भन्दा त्यो छोरीको माया लाग्छ लाग्दैन?
मैले।
छोराको माया कति लाग्छ ल भन्नु त?
छोराको खराब, मैले त्यसलाई अहिले त खराब मानेको छु नि त, पहिलाको कुरा गरेको छु मैले, अहिलेको कुरा गरेको होइन नि त दाइ, पहिलाको कुरो गरेको, पहिला यस्तै थियो, अहिले चाहिँ खराब रहेछ भने
तर के हो, के कारणले यस्तो भइरहेछ त्यो बुझ्नुपर्छ के।
उहाँले फेरि के भन्नुभन्दा बाहिर बरु प्याङ बोल्ने मान्छे भन्दा भित्र चाहिँ नबोल्ने त्यस्ताले छुरा हान्दो रहेछन् भन्नु उहाँले भन्नुभयो नि
हो, त्यस्तो रहेछ।
त्यही त
त के थाहा छ
त।
भनिरहेछ त मान्छे।
हामीसँग त अब अङ्की अङ्कल भन्ने नराम्रो त कहिले बोल्थेन कि खानु त।
अब त्यही हजुरसँग अन्टी भने जस्तो गरेर त छोरी
अब
त्यही त उहाँले भन्नुभयो, तपाईँसित त यति राम्रो हुँदा हुँदै तपाईँले त यस्तो केटा यति राम्रो भन्नुभयो, अरूसित झन् कहिलेकाहीँ जाने उहाँलाई झन् राम्रो लाग्यो नि,
मलाई नि लाग्यो।
पहिला त अब राम्रो, अहिले पछि त्यस्तो भएर मलाई नि त्यति अहिले त्यस्तो रहेछ।
होइन?
अब के जान्नु होइन, राम्रो बोल्ने अङ्कल अङ्कल भन्ने हजुर तपाईँ भन्ने त्यस्तो नचाहिँदो कुरो त बोल्दै बोल्दैन हजुर, गर्दै गर्दैन कि।
पहिला त्यस्तो यस्तो थियो। बस्नु न भोलि कसले हेर्छ र मरिन् भने।
राम्रो केटा हो, तर उसले चाहिँ त्यस्तो अब कर्ममै फस्टिनै लेखेको होला होइन, भाग्यमा त त्यस्तो नराम्रो केटो चाहिँ होइन, राम्रै केटा हो।
त्यसले दुइटा गरेपछि त्यसले।
बहिनी स्वर्गीय सुजिता भण्डारी र बेपत्ता भइएकी हाम्रो बिना सापकोटा बहिनीको विषयलाई लिएर एउटा ज्ञापन पत्र तयार गरेर हामी अब एकछिनमा जिल्लामा जिल्ला प्रशासन कार्यालयको लागि हामी प्रस्थान हुने तयारीमा छौँ। जसरी अहिले सरसर्ती हाम्रो यो नेपालमा एकदम दर्दनाक असह्य घटनाहरूले झगड्दै गर्दाखेरिमा हामी एउटा संस्थागत रूपमा मञ्जुश्री असहाय संरक्षण केन्द्र भन्दै गर्दाखेरिमा अहिले कोही पनि अछुतो छैन होला। जसरी हाम्रो मन्जु खाँडज्यूले स्वर्गीय सुस्मिता बहिनीको केसलाई ह्यान्डल गर्नुभएको थियो, त्यसरी नै अन्य केसहरूलाई पनि उहाँले पटक पटक बार बार हामी ग्रुपमा पनि हाम्रो एउटा ग्रुप छ, ग्रुपमा पनि हामीले एकदम कार्य समिति दलहरूलाई पहल गराउने हाम्रो चाहिँ एउटा उस भइराखेको छ। हामी केन्द्रको भित्रको परिपाठ हामी भित्रै मतलब कार्य समितिबाटै हुन्छ भने उहाँले बाहिर गएर फिल्डमा गएर आफ्नो योगदान भ्याएसम्म आफ्नो हर चिजलाई त्यागेर अब यत्रो बच्चाहरू हुन्छ, बच्चाहरूलाई हामी समितिले उहाँको उसमा चाहिँ हामीले संरक्षण गर्दै अगाडि बढ्ने क्रममा हाम्रो संस्थाले अहिले धेरै हिंसालाई खेपिरहेको छ।
जसमा अहिले मैले अन्य कुरालाई छोड्दै गर्दाखेरिमा तत्कालै यस हाम्रो यो भण्डारा कि स्वर्गीय सुजिता भण्डारी जसरी 11 दिनको दिनमा 10-11 दिनको दिनमा लापत्ता भएर उहाँको शव भेटियो जङ्गलमा। जसरी नेटवर्कले मोबाइलको नेटवर्कले एकातिर देखाएको छ भने त्यसको विपरीत तर्फमा लास भेटिएको अवस्था थियो। जसमा त्यसमा एकदम अघि हाम्रो सरले भनिसक्नु भएको छ, एकदम सुनियोजित ढङ्गले नै त्यो चाहिँ गरिएको भन्ने कुराहरू जसरी अहिले छ्यास मिडियामा पनि आइरहेको छ, तपाईँहरू सबै अवगतै हुनुहुन्छ। हाम्रै मञ्जुश्री असहाय संरक्षण केन्द्रले ह्यान्डल गर्दै क्रममा गर्दै गर्दाखेरिमा तत्कालै फेरि हाम्रो यस गैँडाकोट परिसरकी हाम्रो बिना सापकोटा बहिनी अहिले लापता भइरहेको अवस्था, हामीले नै त्यो केसलाई हामीले नै ह्यान्डल गर्दैछौँ। हाम्रो मञ्जुश्री असहाय संरक्षण केन्द्रकी केन्द्रीय अध्यक्ष मन्जु खाँडज्यूले त्यो केसलाई हातमा लिइराखेर अहिले हामीले अस्ति मात्रै मम्मीलाई भेटेर आउँदाखेरिमा मम्मी बेहोसी हालतमा हुनुहुन्थ्यो। हामी त्यहाँ जाँदा त्यहाँको हालत देख्दाखेरिमा हामी पनि त्यति आफूलाई सम्हाल्न सकिएन कि मम्मी बेहोसी हालतमा हुनुहुन्थ्यो। जब मन्जु खाँडको नाम लिइसकेपछि उहाँले एकदम अँगालो हालेर एकदम त्यो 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 पलको कुरा त म बयान गर्न सक्दिनँ। अघि पनि मैले कार्य समितिसँग कुरा गर्दाखेरि मेरो आँखाबाट आँसु आयो, जब छोरी भएकी आमालाई चाहिँ गाह्रो हुँदो रहेछ भनेर मैले अघि पनि कुरा गरेँ। त्यसै कारणले गर्दाखेरिमा हिजो अब जुन दोषीलाई चाहिँ खोज्ने क्रममा हामी फेरि लाग्यौँ। हामी यता गौरीगञ्जतर्फ लाग्दै गर्दाखेरिमा हामी जब त्यो प्रवेश र कुसुम नामको हाम्रो जुन अहिलेसम्म हामीले उहाँहरूकै थ्रु हाम्रो नानी हरायो कि भन्ने हाम्रो बेहोरा आएको कारणले उहाँहरूकै नाम लिन मैले चाहेँ। उहाँको घरमा पुग्दाखेरिमा उहाँहरूको कुरा सुन्दा पनि उहाँहरूको घरबाट सही सलामत निक्लिएका, हुन त उसको घरमा गएर चाहिँ बेहोस भएको कुरा चाहिँ हामीले बुझ्यौँ। बेहोस भइसकेपछि उहाँहरूले नै जसोतसो गरेर अब मानवीय ढङ्गले उहाँलाई चाहिँ मतलब बगार्नु भएछ। बगारिसकेपछि नानी त्यति होसमा बग्रिएको होइन कि बेहोसीमै बग्रिएको जस्तो कुरा चाहिँ उहाँले गर्नुभयो। घस्रिँदै किचनसम्म पुग्नु भएर चाहिँ यस्तो परेको यु आकारको दैलो थियो, त्यो दैलोमा गइसकेपछि नानीले केटालाई चाहिँ I hate you भन्दै अनि मतलब जे पाए त्यसले हान्न खोजेको भन्ने कुराहरू चाहिँ त्यहाँ उसको भाइले भने, कुसुमको भाइले भनेको म प्रत्यक्ष मैले सुनेको छु। अनि त्यसको पछि उहाँहरू दुईजना अब अलिकति फ्रेसनेस आएको जस्तो कुरा भएर उहाँहरू त्यहाँबाट निस्किनु भयो अरे। जब यहाँबाट आँखाले भेटिन्जेल अलिकति लगभग लगभग 50 मिटर जति टाढासम्म चाहिँ उहाँहरू सँगै गएको अवस्था। त्यसको पछाडि के भयो हामीलाई थाहा भएन भनेर उहाँको घरबाट चाहिँ हामीले त्यसरी प्राप्त गरेका थियौँ। हामीले त्यसरी कुरा गर्दै गर्दाखेरिमा हिजो मम्मी पनि हुनुहुन्थ्यो हाम्रो साथमा। मम्मीलाई फेरि हामीले अब एकदम चर्को घाम थियो, हामीले फेरि हाम्रै साथमै यतै अब त्यस्तै उसमा चाहिँ खोज्ने क्रममै छापा मार्ने क्रममा सबैजना हामी चितवन जिल्लाभरि, भरतपुर एरियाभरि, देवघाट परिसरदेखि लिएर 22 बिघा 22,000 तालतिर पनि हामीले छापा मार्ने क्रमलाई चाहिँ जारी राखिएको थियो। आफ्नो आफ्नो ठाउँबाट आफू आफूले सहयोग गर्नुभएको थियो, मिडियाकर्मीहरूले नै आफ्नो ठाउँबाट सहयोग गरिराख्नु भएको थियो। त्यसको पछि बेलुका फेरि हामीले जस्तो मञ्जुश्री असहाय संरक्षण केन्द्रले नै जसरी हाम्रो मन्जु खाँडज्यू बेलुका फेरि हामी आयौँ, आइसकेपछि आफ्नो आफ्नो लागिसकेपछि मन्जु खाँडज्यूले फेरि मम्मीलाई भेटेर उहाँ गइयो। जब सिसी क्यामेराको फुटेजबाट केही सानो एउटा फुटेज देखियो, नानी एकदम बेजोड तरिकाले चाहिँ हिँडिरहेको अवस्था त्यो अहिले तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। र नानी चाहिँ आफ्नै तरिकाले एक्लै हिँडिरहेको देखिएको छ। अब कसरी कहाँ गएर त्यहाँबाट कता गइन्, के भइन्, मान्छे आफूमा सही सलामत छिन् अथवा अन्यथा नजाओस्, अब त्यस्तो नहोस्, म यहीँबाट प्रार्थना गर्न चाहन्छु नानीको भविष्य र नानीको जीवनको लागि। मम्मी बाबालाई त्यसरी गाह्रो भएको छ, नानी तिमी जहाँ कहीँ छौ भने पनि देखेको हामीलाई देखेर हामीले बोलेको सुनेको छौ भने पनि तिमी फर्किएर आइदेऊ। आमाहरूलाई।